ल हेलो गाइज, सम्पूर्णलाई स्वागत छ हाम्रो भ्लगमा। अनि तपाईँले देख्न सक्नुहुन्छ, हामी चाहिँ बिहानै उठेर खानासाना खाएर पकाएर खाएर हामी चाहिँ क्लासतर्फ बढ्यौँ। र क्लास जाँदै गर्दाको कन्डिसन यस्तो छ हाम्रो। हामी चाहिँ एकदमै कम्प्लिट रूपमा निजामतीको ड्रेसमा आफ्नो अफिसको आइडी कार्ड सहित ब्यागसहित हामी चाहिँ बोकेर अफिसतर्फ लाग्दै थियौँ। र हामीसँग एउटा मात्रै बाइक थियो, हामी मान्छे चाहिँ तिनजना थियौँ र तिनजना एउटै बाइकमा जान नमिल्ने, त्यो ट्राफिक रुल विरुद्ध पनि हुन्छ। त्यस कारणले हामी चाहिँ कोअर्डिनेटर म्याम, उहाँसँग स्कुटी थियो र उहाँलाई सानो प्रब्लम भएको कारणले उहाँले चाहिँ मलाई सोध्नु भएको थियो, तपाईँले चलाउन आउँछ भनेपछि, लाइसेन्स छ भनेपछि मलाई लिन आउनु होला, तपाईँ र म त्यसैमा जाम्ला र आम्ला भन्नुहुन्थ्यो। त्यस कारणले चाहिँ मलाई साथीले म्यामको घरसम्म छोडिदिनुको लागि बाइकमा लिएर म्यामको घरसम्म छोड्नको लागि आएका थियो। र यसरी चाहिँ बाटोको अवस्था यस्तो थियो र त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले एकदम मजाको बिहानीको अवस्था। यो चाहिँ बिहान 10 बजीतिरको अवस्था हो। र जाँदै गर्दा म्यामले बिचमै फोन गरिसक्नु भएको थियो, तर मैले चाहिँ फोन उठाइनँ किनभने मोबाइल गोजीमा थियो अनि निकाल्न अलिक गाह्रो हुन्थ्यो। त्यस कारणले मैले फोन चाहिँ उठाएन। अनि बिस्तारै अनि लगभग हामी 2-3 मिनटपछि म्यामको घर नजिकै पुगिसक्दै थियौँ। अनि त्यसपछि हामी चाहिँ पुगे पश्चात हामी अफिसमा म्यामलाई लिएर आइसके पश्चात अनि हाम्रो एउटा क्लासको सेसन सकिसकेको थियो। हामीलाई क्लासमा भिडियो बनाउने अलाउड हुँदैन। अनि त्यसपछि क्लासको एउटा सेसन सकिसकेपछि हामी चाहिँ 5 मिनटको ब्रेक हुन्छ। त्यो ब्रेकमा चाहिँ यसरी भिडियो सुट गरेर तपाईँलाई म देखाउँदैछु। हाम्रो अफिसको भवन रहेको छ त्यो एफआरटिसीको भवन, उता नर्सरी छ। अनि यो चाहिँ हाम्रो माननीय निर्देशकको भवन रहेको छ हाम्रो। अनि यतापट्टि यो चाहिँ तालिम हल हो। अनि यसरी साथीहरू हुनुहुन्छ। उता पछाडि चाहिँ हाम्रो बजार लागेको छ। यता चाहिँ बिहिबार र सोमबार चाहिँ बजार लाग्दो रहेछ होइन, हाट बजार जस्तै। त्यसपछि हामी अन्तिम सेसनमा आए पश्चात हामीले चाहिँ केही नास्ता चाहिँ हामीले खाँदै थियौँ यसरी साथीहरू मिलेर। आज हाम्रो एफआरटिसी क्लासमा नास्ता चाहिँ भनौँ न भेज बिरयानी र रायता थियो। यसरी हाम्रो म्यामले पनि आफै लिँदै हुनुहुन्छ है भेज बिरयानी र रायता। अनि हामी सबले खाँदै थियौँ। कतिपय साथीहरूले खाइ भ्याइसक्नु भएको थियो। र फाइनली हामी चाहिँ क्लासबाट सकेर आइसक्यौँ। आइसकेर हाम्रो कन्डिसन यस्तो छ, हामीलाई चाहिँ एकदम थकाइ लागेको थियो। दिनभरि क्लास बस्नुपर्छ होइन, पढाइको सिलसिला अलिक गाह्रो नै हुन्छ, मानसिक तनाव पनि हुन्छ। त्यस कारणले ल हुन्छ, तपाईँहरूलाई चाहिँ आजको भ्लग कस्तो लाग्यो कमेन्ट गरिदिनु होला भन्दै लाइक कमेन्ट सेयर गरिदिनु होला।